नमस्कार सबैजनामा, म महेश चालिसे यति बेला चाहिँ लुम्बिनीबाट। के छ तपाईहरुको खबर? सन्चै आरामै हुनुहुन्छ? देश तथा विदेशमा रहनुहुने मेरा भगवान रूपी दर्शक, मेरो भिडियो हेरी लाइक कमेन्ट सेयर गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मनैदेखि नमस्कार गर्न चाहे। के छ सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। ठिकठाक भएकै कारणले आज गेस्टहरूलाई घुमाउनको लागि लुम्बिनीसम्म लिएर आएको छु। मेरो गाडी यहाँ पार्किङ गरेको छु भने मैले लिएर आउनुभएका गेस्टहरू घुम्नको लागि भित्र गइसक्नु भएको छ। म चाहिँ भित्र जाँदिनँ। म चाहिँ भित्र किन जाँदिनँ भन्दा छुच्छ कारण छ, म भित्र जाँदिनँ। बाहिरैबाट यो भिडियो क्लिप गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा सुन्दर मन्दिरको दृश्य देख्न सक्नुहुन्छ। यो मन्दिरको बारेमा मलाई त्यति धेरै थाहा त छैन होइन। अब लुम्बिनीको बारेमा त सबैलाई थाहा छ, गौतम बुद्धको जन्मस्थान भनेर कपिलवस्तुको लुम्बिनीलाई चिनिन्छ भने यो स्थान अथवा यो मन्दिर कसले र के को लागि बनाइएको भन्ने बारेमा मलाई त्यति जानकारी छैन। जसलाई जानकारी छ यो मन्दिर के हो, त्यसको बारेमा बनाइएको र के को चाहिँ यसले चाहिँ उ गर्छ भन्ने कुरा तपाईँहरूले कमेन्ट गर्नुहोला। मलाई त्यसको बारेमा धेरै जानकारी चाहिँ छैन, किन भन्दा त्यसको लागि चाहिँ पढ्नुपर्छ अलिकति, त्यहाँ गएर पढेपछि थाहा हुन्छ। म भित्र गएको छैन, म जाँदिनँ होला। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो एकदम सुन्दर मन्दिर। म आज घुमाउनको लागि गेस्टहरूलाई लुम्बिनी लिएर आएको छु। म पनि आफू पनि घुम्नेछु र गेस्टहरूलाई पनि घुमाउने छु। यहीँ गाडीमा आज दिनभरि गेस्टहरूलाई घुमाउने नै काम हो मेरो होइन। मा चाहिँ आज मैले गेस्टहरूलाई लुम्बिनी पुरै घुमाउने हो भने भित्रको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अति सुन्दर मन्दिर छ यहाँनिर है। यो के को हो भन्ने कुरा चाहिँ मलाई त्यति राम्रोसँग थाहा छैन, तर हेर्दै जाउँ भित्र के छ। म त भित्र जाँदिनँ भनेर आएको, तर भित्र यति जान्छु, थोरै हेर्छु अनि निस्किन्छु। हुनुहुन्छ यो लुम्बिनीको चाहिँ एउटा मन्दिर हो। आहा, कति सुन्दर छ यार। नो टिकटक, टिकटक बनाउन पाइँदो रहेछ यहाँ। Residential area, no entry authorise personnel, beware of dog. डगदेखि चाहिँ सावधान रहनुलाई भन्छ। कति राम्रो देखिरहेछ। सायद भिडियो क्लिप गर्न पनि पाइँदैन होला। उतापट्टिको सेतो मन्दिरमा पनि म गएन, टाढैबाट देखाउँछु है। म जान चाहिँ उता गइनँ। तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु होला, मन पारिदिनु होला। प्रत्यक्ष रूपमा मसँग जोडिनु भयो भने तपाईँहरूले यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ। त्यसैले भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु। म चाहिँ थाई मन्दिर घुमेर आइसकेपछि अहिले चाहिँ म कम्बोडियन मन्दिर घुम्न आइसकेको छु, घुमाउन आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ मन्दिर छ यहाँनिर। यो चाहिँ कम्बोडियन मन्दिर हो। अब यसमा चाहिँ कम्बोडियन मन्दिर लुम्बिनी भनेर देखाइरहेको छ। राम्रो छ यो गेट चाहिँ, बवाल छ, पुरानो गेट है, एकदम सुन्दर है, कति राम्रो देखिरहेको। म पनि अहिले चाहिँ यसैकै ठ्याक्कै अगाडिपट्टि बसेर यो भिडियोहरू क्लिप गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले कम्बोडियन मन्दिर बाहिर वरिपरि एकदम राम्रो, हेर्न लायक घुम्न लायक दृश्य छँदैछ त, थाहा नै छ। लुम्बिनी यसैमा सुन्दर छ। लुम्बिनी यसैमा किन सुन्दर छ भन्दा लुम्बिनीमा चाहिँ गौतम बुद्धको जन्मस्थान हो होइन, त्यसैले चाहिँ सुन्दर छ, त्यसैले नै शान्त छ। देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा कम्बोडियन मन्दिर छ अहिले है। यो सुन्दर मन्दिर घुमिसकेपछि फेरि हामी चाहिँ अर्को मन्दिरमा जानेछौँ। अर्को मन्दिरको पनि भिडियोहरू हेर्नको लागि, अर्को मन्दिरको पनि सम्पूर्ण भिडियो हेर्नको लागि मसँगै जोडिनु होला, नछुटाउनु होला। भिडियो छुटाउनु भयो भने तपाईँहरूले मन्दिरहरू पनि छुटाउनेछ र गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा भइरहेका कुराहरू, लुम्बिनीमा कस्तो छ भनेर घुम्न नआउनुभएका साथीभाइहरूले अथवा दिदीबहिनी अथवा दाजुभाइ अथवा बुवा आमाहरूले देख्नुभएको छैन भने देख्न बिर्सिनुहुनेछ है। त्यसैले भिडियोको अन्तिमसम्म जोडिनु होला है। सबैलाई भनेको छु म, भिडियोको अन्तिमसम्म जोडिनु होला, मैले सम्पूर्ण मन्दिर देखाउनेछु। सरी भन्न चाहन्छु म मेरा भगवान रूपी दर्शकहरूलाई एउटा कुरामा सरी भन्न चाहन्छु। किन किस कारणले सरी भन्न चाहन्छु भन्दा जुन मेन मन्दिर हुन्छ नि मायादेवी मन्दिर, त्यो मन्दिरमा म जान पाइनँ क्या। किन पाइनँ भन्दा त्यहाँनिर चाहिँ गाडीको पार्किङ अलि बाहिर रहेछ होइन। अनि गेस्टहरूले भन्नुभयो हामी त्यहाँबाट बोट चढेर चाहिँ 9 नम्बर गेटनिर आउँछौँ भन्नुभयो। अनि म त्यहाँबाट गाडी फर्काएर अब 9 नम्बर गेटको लागि हिँडिरहेको छु होइन। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। भित्र चाहिँ अलिकति मेन्टेनेन्सको काम चलिरहेको रहेछ, नयाँ इँटाहरू लगाउने काम चलिरहेको रहेछ। राम्रो छ हेर्न, घुम्न त असाध्यै राम्रो छ, दिनभरि घुमेर पनि सकिँदैन हिँडेर, तर ठिक छ। भिडियोमा जोडिनु होला, म तपाईँहरूलाई अझै पनि अरू पनि देखाउने छु। घाँस काटेर यो वरिपरि घाँस काटेर चाहिँ ल्याउँदैछन् होइन मान्छेहरूले। तर यहाँ धेरै चाहिँ अहिले मेन्टेनेन्सको काम चलिरहेको छ। बाटो त अब अलि सफा छैन, बाटो त सफा बिस्तारै होला होइन। यहाँ मेन्टेनेन्सको काम चलेको कारणले गर्दाखेरि बाटो त्यति सफा चाहिँ छैन। अगाडि पनि मेन्टेनेन्स काम चलिरहेको छ। यिनी पोलहरू पनि सबै नयाँ हालिरहेको रहेछ, इँटाहरू सब नयाँ हाल्दैछ। म चाहिँ अब मायादेवी मन्दिरबाट मेरो गेस्टहरू छिर्नु भएको हो। अब म चाहिँ कहाँनिर हो, यहाँ अगाडि होला सायद, अगाडि जान्छु होइन, अगाडि जान्छु, यहाँबाट होइन, अगाडि नै होला।
कारणले गर्दाखेरि देखिँदैन। यहाँ चाहिँ बवाल मन्दिर बन्दै रहेछ अर्को है, कति राम्रो मन्दिर बन्दै रहेछ। अब कहाँको कसले बनाउँदै हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, तर बन्दै चाहिँ बवाल रहेछ। मायादेवी मन्दिर उता देखिन्छ भने यहाँ चाहिँ सबै मेन्टेनेन्सको काम चलिरहेको छ क्या, हेर्न सक्नुहुन्छ। सब चाहिँ रोडहरू बनाउँदैछ, राम्रो बनाउँदैछ, बवाल बनाउँदैछ क्या, राम्रो नै बवाल बवाल। म चाहिँ मन्दिरभित्र जान पाइरहेको छैन, अब पाइ नरहे पनि केही छैन होइन, दुःख मान्ने कुरो भएन। धेरै मन्दिरहरू चाहिँ मैले मिस गरिसकेँ, किन भन्दा गाडी भइसकेपछि त्यता त्यता जान मिलेन होइन। तर चाहिँ यो चाहिँ बोट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डुङ्गाहरू चल्छन् सानोतिनो, यी डुङ्गाहरू छन् होइन। यहाँ तपाईँको यो मायादेवी मन्दिरदेखि यहाँसम्म चाहिँ यो डुङ्गामा आउन सकिन्छ, बोटमा, बोट भन्छ यसलाई होइन, बोट भन्छ, बोटमा आउन सकिन्छ। यो चाहिँ अचम्मको दृश्य छ, तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। उहीँ परैदेखि यहाँसम्म चाहिँ बोटमा आउन सकिन्छ। यो चाहिँ बवाल छ होइन। अरू त के देख्नुभएको यो छ, यो मायादेवी मन्दिरदेखि यहाँसम्म आउनुभयो भने यो बोटमा आउन सकिन्छ। यहाँनिर चाहिँ पानी यसरी गएको गइ गरिरहेको छ भने उतापट्टिको मन्दिरहरू मेरो घाम र बादल मिसिएको कारणले गर्दाखेरि मोबाइलमा त्यति राम्रोसँग रेकर्ड हुन पाइरहेको छैन। मेरो गेस्टहरूले चाहिँ यहीँ आउँछौँ भन्नुभएको कारणले गर्दाखेरि म गाडी उता पर पार्किङ गरेर यहाँनिर आएर यो सानो भिडियोहरू बनाउँदैछु। सायद तपाईँहरूले मन पराइदिनुहुन्छ होला, यदि मन परेन भने पनि पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछु, देखाउनेछु। म जहाँ पुग्छु त्यहाँको चाहिँ भिडियो मैले हालेकै हुन्छु, तपाईँहरूले देख्नुभएकै छ होला। त्यसको लागि चाहिँ के गर्नुपर्छ, मेरो च्यानललाई, मेरो पेजलाई लाइक कमेन्ट सेयर र फलो मलाई गर्नुपर्नेछ है। हिँड्न सर र नेपालको झन्डा फरफराउँदै जान्छ यो मायादेवी मन्दिरनिर होइन, उताबाट आउँछ जान्छ, अब हिँड्न थालेको रहेछ। अब लास्ट भिडियो बनाऊँ है, अब लास्ट हुँदैछ होइन। म चाहिँ इन्डिङमा आइसकेको छु। अब म चाहिँ यति बेला शान्ति स्तूपनिर आइसकेको छु होइन। लुम्बिनीको शान्ति स्तूप देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, ठ्याक्क तपाईँले शान्ति स्तूपमा आइसकेको छु। विश्व शान्ति स्तूप मुङपुङजङ मोहानजी लेखिरहेको छ, वर्ल्ड पिस के के लेख्छ अब इङ्ग्लिस त बुझिँदैन होइन। यो स्तूपमा आइसकेको छु। यो चाहिँ मेरो लुम्बिनीको फाइनल हो है। यहाँबाट अन्त गइँदैन, यहाँबाट सिधै हामी गइन्छ बुटवलको लागि, यहाँबाट बुटवलको लागि निस्किन्छ। अब यो घुमिसकेपछि मेरा गेस्टहरूले बुटवल जाने भन्नुभएको छ, त्यसपछि बुटवल गइन्छ। यो यसरी देखाउँदैछु, मजाले हेर्नुहोस्, बिश्व शान्ति स्तूप भनेर लेखिएको छ। अचम्म राम्रो छ, अति सुन्दर। त्यहाँ गएर फोटासोटा खिचौँ भने पनि मजाले पाइन्छ है। म चाहिँ भित्र गएन, फोटो खिच्नतिर मन लागेन, किन भन्दा मेरो ड्रेसअप ठिक छैन, त्यसैले गर्दा म फोटो खिच्न लागिनँ। म भिडियो बनाएर तपाईँहरूसम्म प्रस्तुत गरिरहेको छु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र विश्वका शान्तिका दूत भनेर गौतम बुद्धलाई चिनिने स्थान, पवित्र स्थानमा छु म यति बेला। पवित्र स्थानका छोटा मोटा भिडियोहरू तपाईँहरूसम्म पोस्ट गरिरहेको छु। कस्तो लाग्छ राम्रो माने कमेन्ट गरिदिनु होला। गरेको लाइक कमेन्ट सेयरले नै मलाई अगाडि बढ्न मद्दत पुऱ्याउनेछ। मैले यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरूसम्म लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई के गर्नुपर्छ, मेरो भिडियोलाई लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ र मेरो पेज, फेसबुक पेज महेश चालिसे भनेर छ, त्यो पेजलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने अब आउने भिडियोहरूमा तपाईँहरूसम्म प्रत्यक्ष रूपमा म जोडिनेछु। मसँग प्रत्यक्ष रूपमा जोडिनको लागि मलाई फलो, लाइक, कमेन्ट, सेयर गर्नुहोला। अरू केही पनि भन्न चाहँदिनँ। म जहाँ जान्छु त्यहाँबाट चाहिँ मैले मेरा भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। अब अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति। फेरि मरिएन बाँचिएछ भने अर्को भिडियोमा अवश्य नै भेट भइनेछ। त्यसको लागि तपाईँहरूले सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोला र अहिलेलाई चाहिँ bye bye, see you again, take care भन्न चाहन्छु।